नमस्ते, अहिले हामी छौँ कालिम्पोङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत भोपाले पहिरोग्रस्त क्षेत्रमा। यहाँहरूलाई जानकारी गरौँ, भोपालेको यो पहिरो यति खतरनाक अनि यति भयानक अनि कालिम्पोङ जिल्लाको निम्ति एउटा ठुलो खतरनाक अनि बृहत पहिरो भनेर अहिले हामी भन्न सक्छौँ। यहाँहरूलाई जानकारी गरौँ, केही दिन अघि मात्र यहाँ एउटा ठुलो घटना हुनबाट बाँचे एकजना पर्यटक, एकजना बाइकर यो पहिरो क्रस गर्दै गरेको समयमा सोही समयमै माथिबाट ठुलो पहिरो झर्दा ती बाइकरको भाग्यले ज्यान बाँचेको भिडियो सार्वजनिक भएको थियो अनि सोसियल मिडियामा यति भाइरल भयो, विश्वसम्म यो भिडियो पुगिसकेपछि भोपालेको पहिरो अहिले विश्व प्रख्यात बनेको छ। तर यो जुन विश्व प्रख्यात बनेको पहिरोले यहाँका मानिसहरूलाई कतिको समस्यामा पुर्याएको छ, यहाँका मानिसहरूको रातिको निन्द्रा कतिको भगाएको छ, त्यो बुझ्न आज हामी यहाँ आएका छौँ। आउनुहोस् सिधै बुझौँ। मैले यहाँ सुने, जुन यो पहिरो देख्नुहुँदैछ, यो पहिरोको ठिक माथि गाउँ छ, केही घरहरू छन्। अब कति टाढो छ, कति खतरनाक छ, कति खतरा छ, त्यो उहाँहरूसित हामी कुराकानी गर्नेछौँ। तपाईँको नाम?
मेरो नाम पूर्ण प्रधान हो।
कहाँ बस्नुहुन्छ?
म बिन्दु बजार।
तपाईँको नाम?
मेरो नाम सदीप राई, मेरो चाहिँ यही पहिरोको उतापट्टि पर्छ।
यही पहिरोको माथि।
हजुर।
हामीले भनिहाल्यौँ दर्शकवृन्द, यही पहिरोको माथि बस्ने मानिसको मन कस्तो होला, कस्तो हुन्छ अहिले यतिखेर राति?
हजुर, हामीलाई त समस्या छ अहिले होइन। राति अब कुनै रातको टाइममा ठुलो यहाँनिर ढुङ्गाहरू झर्दा पनि हाम्रो घर निकै हल्लिन्छ, भुइँचालो गएको जस्तो अवस्था हुन्छ। र यहाँ ग्रेपसँग कुरा चाहिँ अब हाम्रो चलिरहेको छ, पहिल्यैदेखि चलिरहेको। उनीहरूले भन्छ के गर्छ के होइन, हाम्रो चाहिँ उहाँहरूमाथि त्यही छ अब गुनासो। अहिले भन्दैछ जोइन्ट सर्वे गरेर माथिबाट होइन स्लोप कटिङ गरेर गर्दैछु भन्दै थियो। पहिला पनि फर्स्टमा काम सुरुवात गर्नुभन्दा अगाडि जोइन्ट सर्वे भन्नाले यहाँको जुन चाहिँ अब उनीहरूलाई स्लोप कति चाहिन्छ होइन, कटिङ गर्दा कति चाहिन्छ यो उयो पहिरो अडाउनुको लागि, त्यो हिसाबले सर्वे गर्छु भन्दैछ।
जोइन्ट सर्वे, यो पहिरोदेखि गाउँ कति पर छ?
एउटा घर तपाईँको 25 मिटर, लगभग 25 मिटर छ, अर्को चाहिँ 25 मिटर मात्रै छ हो, अर्को चाहिँ 60 मिटर छ।
मात्रै 25 मिटर। होइन, तपाईँले हिसाब गरेर भन्नुहोस् है, 25 मिटरै हो।
हजुर, यहाँ ग्रेपको जुन चाहिँ उयो अफसरहरूसँग गएर नापेको हामीले होइन।
हजुर, 25 मिटर त त्यही हो त, खतरै हुन्छ।
हजुर, खतरै छ, अलिकति क्र्याकहरू पनि भइरहेको छ वालहरू।
तपाईँको घर चाहिँ कति टाढो छ?
मेरो चाहिँ 60 मिटर पर्छ।
60 मिटर पर्छ र पनि खतरा छ।
हजुर हजुर, यहाँबाट दुइटै मात्रै घर छ।
जम्मा लगभग कति घर छ? दुइटै मात्रै घर छ।
हजुर, यहाँ पहिरोबाट उता चाहिँ फ्ल्याट जग्गा छ होइन, हामी खेती गर्छौँ त्यहाँनिर। अब पहिला त अब धानहरू रोप्थ्यौँ, अहिले चाहिँ अब गुवा खेतीहरू के केहरू गरेर होइन त्यस्तैहरू छ।
अच्छा, यो जुन जमिन छ, यो जमिनहरू धसिँदैछ, अब जमिन पनि जाँदैछ।
हजुर हजुर, जाँदैछ।
कसको जमिन हो?
यो चाहिँ हाम्रै पर्छ, हाम्रो दुईजना दाजुभाइ छ, दुईजना दाजुभाइकै हो। हजुर,
अच्छा, के भन्न चाहनुहुन्छ, डिमान्ड के छ तपाईँको?
डिमान्ड त्यही हो होइन, राम्रोसँगले अब उनीहरूले पहिला अब जस्तो गल्ती गरे त्यसलाई सुधारेर होइन स्लोप गरेर चाहिँ गल्ती चाहिँ मुनिबाट अब उनीहरूले पहिला स्टार्टमा हामीलाई यहाँनिर बोलाएर बात भएको थियो ग्रेपको अफसरहरूसँग होइन, उनीहरूलाई चाहिँ यहाँ स्टेप कटिङ गर्छु गरेर चाहिँ यो पहिरो चाहिँ यस्तो अब हाइट यहाँनिर 70 मिटरको हाइट छ यो पहिरोको होइन, त्यो हाइटलाई चाहिँ स्लोप गरेर कसरी हुन्छ, अब यस्तो रिस्क चाहिँ बनाउँछु भनेको थिएन, तर उनीहरूले अब त्यो हिसाबले चाहिँ काम गरेन।
अच्छा, गल्ती कस्तो गल्ती?
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम, जीप। प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke road, Siliguri.
त्यो हिसाबले काम नगर्दा हामीले एकताल उयो बिडिओ अफिसमा नि गएर एउटा एग्रिमेन्ट बनाएका थियौँ, एउटा टेक्निकल टिम लिएर चाहिँ उहाँहरूले चाहिँ अब काम सुरु गर्ने होइन, हाम्रो यो सभासद हाम्रो प्रधानहरूको सबैको यहाँनिर उयो सिग्नेचर छ त्यो एग्रिमेन्टमा। उहाँहरूले त्यो एग्रिमेन्ट मार्फत कुनै कामहरू गरिदिएन, त्यस कारणले चाहिँ यो अहिले यस्तो हामीले भोगिरहेका छौँ।
अच्छा, तपाईँ कहाँ बस्नुहुन्छ?
म बिन्दु बजार हो मेरो घर त।
बिन्दुमा।
हजुर, यहाँबाट तपाईँको 5 किलोमिटर पर हो।
बिन्दु 5 किलोमिटर बिन्दु।
हजुर, हजुर, हजुर।
बिन्दु एउटा पर्यटन स्थल हो, दैनिक पर्यटकहरू आउँछन्। अब यो बाटो पुरै रूपले बन्द भएपछि त त्यहाँको रोजीरोटी बन्द।
अहिले त ठप्पै नै छ तपाईँको। यो जबदेखि यो ल्यान्डस्लाइड सुरु भयो तपाईँको 4 महिनादेखि यस्तै छ। अहिले तपाईँको अस्ति त्यो 15-16मा पनि तपाईँको त्यो टुरिस्टहरू आउने नै हो। 16 तारिक र 15 तारिक चाहिँ अब त्यो छुट्टी हुन्छ। त्यसले गर्दा प्रचुर मात्रामा टुरिस्ट चाहिँ बिन्दु आउने नै हो। र त्यो दिन पनि यहाँनिर जुन एक्सिडेन्ट भयो त्यो पनि घुम्नै आएको मान्छे हो त्यो। अब तपाईँको मर्दा मर्दा उता बाँच्यो भाग्यले भनौँ त्यो दिन। यहाँनिर त्यस्तो ठुलो हताहत चाहिँ भएन, तर उसको बाइक चाहिँ पुरा ड्यामेज भयो, बाइक पुरेको थियो यहाँनिर। अब हाम्रै गाउँको भाइहरूले निकालेर यहाँ काम गर्नेहरूले तानतुन पारेर निकालिदियो त्यो बाइक चाहिँ। र बिन्दु त अहिले एकदमै सुनसानै छ तपाईँको, अहिले केही पनि छैन त्यहाँनिर। जति टुरिस्टहरू आउँछ त्यो टुरिस्टहरू आउँदा मात्रै त्यहाँ रमाइलो भनेको चाहिँ। अहिले एकदमै त्यहाँनिर जति टुरिस्टमाथि निर्भर हुन्छ त्यहाँको दोकानपाटहरू अहिले छैन, एकदमै बन्दै छ अहिले।
के भन्न चाहनुहुन्छ?
अब यसको लागि म के भन्छु भन्दाखेरि जो व्यवस्थापन गर्दैछ उहाँहरूले यो चाँडोभन्दा चाँडो यसलाई राम्रोसँगले अब गरिदिएर है सुचारू रूपमा अब गाडी घोडाहरू चल्यो भने चाहिँ अब एउटा जुन चाहिँ रोजीरोटी चल्दैछ त्यहाँ गाउँको मान्छेहरूको होइन सबैजनाको, त्यो पनि अब सुचारू रूपले चल्ने थियो। र यहाँ जुन तरिकाले काम गर्नुपर्ने त्यो तरिकाले काम पनि गरिदिएको छैन। र अहिले त काम त भइ नै रहेको छ, तर अब यो प्रोटेक्सन वाल कहिले लाउने हो र फेरि यो झर्नुको लागि तपाईँले देख्नुहुँदैछ फेरि माथि चर्की नै रहेछ, यो झरिहाल्छ। र अब उहाँहरूले भन्नुहुँदैछ अब यो जुन चाहिँ तपाईँको स्लोप कटिङ तपाईँको डिसेम्बर बादमा गरेर जोइन्ट सर्वे गरेर गरिदिने भनेर, तबसम्म चाहिँ अब उहाँहरूले चाहिँ मेरो मुख्य चाहिँ उहाँहरूलाई माग के छ भने जुन नानीहरू छ, नानीहरूको लागि स्कुल जाने जो दैनिक स्कुल जानुपर्छ त्यसको लागि चाहिँ उहाँहरूले एउटा गाडीको चाहिँ व्यवस्था गर्दैछ बिन्दुबाट, जो कोही बिमारीहरूलाई लानु सकौँ, कोही अब बुजुर्ग मान्छेहरूलाई जो प्यारेन्ट हस्पिटलमा जो कसैको प्रेसरको दबाईहरू लिनु आउनुपर्छ उहाँहरूलाई चाहिँ आउट जाउट लागि चाहिँ सुविधा चाहिँ गराइदियोस्, त्यति चाहिँ म भन्न चाहन्छु उहाँहरूलाई।
त्यहाँबाट झोलुङ आउँछ नानीहरू पढ्न,
हजुर, झलुङ यहाँबाट त बिन्दुदेखि 10 किलोमिटर झलुङ तपाईँको, तपाईँ हायर सेकेन्डरी स्कुल गाडी तपाईँको सिएसआरले एउटा बस दिएको छ, तर बस यहाँसम्म मात्रै आउँछ, तपाईँको यहाँदेखि उता बिन्दु बस जाँदैन।
स्कुल गाडी पनि छैन। कुन चाहिँको सिएसआर?
तपाईँको जलढका हाइड्रो प्रोजेक्टले दिएको एउटा बस छ।
हाइड्रो प्रोजेक्टको सिएसआरको।
हजुर हजुर,
कतिजना नानीहरू स्कुल पढ्न आउँछन् उताबाट?
लगभग बिन्दुबाट त तपाईँको त अहिले कतिजना नानीहरू त झलुङतिरै बस्दैछ, तपाईँको बिन्दुबाट त 100जना नानीहरू छ जलढका यो एउटै।
बिन्दु जाने मूल मार्ग नै यही हो, अरू मार्ग छैन।
हजुर, अब कुनै अल्टरनेटिभ रोड छैन, एउटा यही हो। बिन्दुबाट जलढका हाई स्कुल पढ्ने त अब तपाईँको 80 से 100जना नानीहरू छ। त्यहाँदेखि यहाँ प्राइभेट स्कुल जस्तो तपाईँको सेन्ट जोसेफ छ, त्यहाँ पढ्ने नानीहरू छ। यहाँ तलतिर बेथल इङ्ग्लिस स्कुल छ, अर्को स्प्रिङडेल्स छ, त्यहाँ पनि धेरै मात्रामा नानीहरू छ। बिन्दुबाट टोटली नानीहरू अहिले गन्ने हो भने 200 से 250 नानीहरू चाहिँ बाहिर त्यहाँबाट चाहिँ यता आउँछ पढ्नुको लागि।
अच्छा, अब दिनमा त हामी ठिकै छ देखिरहेको छौँ, बाटो क्रस गरिरहेको छ है, यसरी गाडीहरू छिराउँदैछ। तर राति अचानक दुख बिमार पर्दाखेरि राति पनि यो खुल्लै हुन्छ, यस्तो खतरा देखिरहेको छौँ।
राति तपाईँको अब उहाँहरूले अहिले भन्नुहुँदैछ कि डिएमले नोटिस गरेको छ भनेर, तर
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
अहिलेसम्म यहाँनिर कुनै सोसियल मिडिया या कुनै कसैको न कसै नागरिकलाई केही थाहा छैन कि नोटिस आएको छ भनेर। 6 बजीदेखि लिएर बेलुकाको 6 बजीदेखि लिएर बिहान 6 बजीसम्म चाहिँ बन्द भनेर भन्छ। तर यहाँनिर अब कोही बेला असुविधा हुन्छ, जस्तो बिमार भयो भने त जस्तो उताबाट गाडीमा लिएर आउँछ, बाटो खुल्ला छ भने गाडी जान्छ, खुल्ला छैन भने अब पर बिन्दुबाट यहाँ बाटो परसम्म ल्याउँछ, त्यहाँदेखि यताबाट अर्को गाडी बढाएर उहाँहरूलाई बोकेर नै फेरि लानुपर्छ। हजुर,
यो पहिरोमा आइसकेपछि म बिजुलीको एउटा जडान पनि ठिकसँग देखेनौँ हामी। सुरक्षाकर्मीहरू यहाँ बस्छन्, देख्नु भएको छ?
यहाँनिर पहिला तपाईँको सुरक्षाकर्मीहरू दुईजना चाहिँ ड्युटी गर्थ्यो, बिचमा उहाँहरू पनि यहाँनिर पहिरोले उनीहरूलाई पनि झन्डै पुरेको छ। त्यहाँदेखि यता चाहिँ अहिले चाहिँ छ छैन हामीलाई थाहा छैन। रातिको ड्युटीमा चाहिँ दुईजना छ
छ दुईजना।
दुईजना।
अब होला, तर त्यतिखेर चाहिँ हटाइएको थियो। फेरि यहाँ एउटा लाइट चाहिँ लगाएको छ हेलोजिन तपाईँको यहाँनिर, त्यहाँदेखि उता पर पनि छैन, पर पनि रोड त क्र्याक भएको छ, गएर तपाईँले हेर्न सक्नुहुन्छ, आधी रोड झरेको छ, तर त्यहाँ उहाँ अहिलेसम्म उहाँहरूले व्यवस्थापन गरेको छैन त्यसको पनि। अगाडि पनि त्यस्तै रिस्क नै छ बाटो चाहिँ।
अच्छा, के गरिनुपर्ने एउटा लाइनमा भन्नुपर्दा तपाईँहरूको सुविधाको लागि?
हाम्रो सुविधाको लागि चाहिँ अब यति नै हो कि यो बाटो चाँडोभन्दा चाँडो अब उहाँहरूले व्यवस्थापन गरिदियोस् र नानीहरूको लागि चाहिँ एउटा गाडीको सुविधा चाहिँ गरिदियोस्, वहाँबाट जो स्टुडेन्ट नानीहरू छ उनीहरूको लागि।
राति चाहिँ यसो लाइटहरू। हजुर
हजुर हजुर, लाइटको व्यवस्था चाहिँ हुनुपर्छ।
दर्शकवृन्द, हामी यहाँ आइहाल्यौँ, तपाईँले देखिरहनु भएको छ। यो हेर्दा जति यो सामान्य देखिन्छ, क्यामेरामा हेर्दा जुन यो सामान्य देखिन्छ, तर यो ठ्याक्कै सामान्य छैन। किनभने मानिसहरूले यति खतरनाक हिसाबमा काम गरिरहेका छन्। अघि सुरुदेखि भनिरहेका छौँ, एउटा जीवनलाई जोखिममा राखेर काम गर्दैछन्। कुनै पनि समय माथिबाट साना साना ढिस्काना गर्दै ठुलो पहिरो भएर झर्न सक्छ। यसको ठिक 25 मिटर अगाडि एउटा घर छ, त्यसको ठिक 60 मिटर अगाडि अर्को घर छ। दुईवटा घरलाई खतरा छ, जमिन काटिएको छ। तत्काल यसको सुरक्षा गर्नको निम्ति ग्रेफले तत्काल यसको स्लोप कटिङ गरिनुपर्छ भनेर डिमान्ड गरिएको छ। तर हामीले ग्रेफका अधिकारीहरूसित कुराकानी गऱ्यौँ। ग्रेफका अधिकारीहरू दिनरात यहाँ बसेर एकदम नजर राखेर काम गराइरहेको हामी देखिरहेका छौँ। ग्रेफको अधिकारीहरूको अनुसार यो जुन वाल छ 25 फिट माथि उठ्छ। अब 25 फिट बाटोदेखि 25 फिट माथि वाल उठ्छ। त्यसपछि यो बर्खा बादमा मात्र यो बेन्च कटिङ हुन्छ। बेन्च कटिङ भएर माथिको भागलाई स्लोप गरिन्छ, जसलाई रोक्ने काम, पहिरो रोक्ने काम गरिन्छ भनेर हामीलाई ग्रेफबाट यो जानकारी छ। तर अहिले बर्खाभरि भने धेरै यहाँ खतरा छ, किनभने अक्टोबरसम्म कहिले पानी पर्ने स्थिति छ यहाँ। त्यो हिसाबले गर्दाखेरि बाइचान्स रातिको समयमा बिन्दु क्षेत्रमा तत्काल यस्ता कुनै जो इमर्जेन्सी अचानक आउजाउ गर्नु पर्यो भने, अस्पताल लिएर आउनु पर्यो भने यहाँ त्यो रातिको व्यवस्था भने ठिक छैन। हामीले देखिरहेको छ एउटा मात्र यहाँ हेलोजेन लगाइएको छ, पारी पनि हेलोजेन हुनुपर्ने, अनि यहाँ सुरक्षाकर्मीहरू अझ यहाँ राखिनुपर्ने। अनि डिमान्ड छ यहाँका मानिसहरूको कि तत्काल त्यो जोन सर्वे गरेर यहाँको जुन बेन्च कटिङ गरिने काम तत्काल गरियोस्, अनि जुन आउजाउ गर्नको निम्ति एउटा गाडी राखियोस् पारी, अनि स्कुलले नानीहरूलाई यस बेला जुन झोलुङ पढ्न आउँछन् ती नानीहरूलाई सुविधाको निम्ति एउटा गाडी प्रदान गरिनु पर्यो। अनि यो पहिरोमा हामीलाई थाहा छ यहाँ हिँड्दै पार गरेको पनि हामीले यहाँ देखेका छौँ। यो बिचमा दुईतर्फ एउटा गाडी राखिदिएको छ भने नानीहरू तत्काल स्कुल पनि जान सकिन्छ।
Celebrate this Independence Day with Damro's Assured Cashback and exciting free offers. Visit your nearest Damro showroom today.
यो स्थिति छ भोपालेको, कालेबुङ जिल्ला गोरुबथान खण्ड अन्तर्गत भोपाले, जसलाई एप्पल स्टोन एरिया पनि भन्छ। अनि यही मार्ग हो बिन्दुको, बिन्दु जाने यस मार्ग भएर भुटान सीमा क्षेत्र बिन्दु, जहाँ घुम्न धेरै ठाउँबाट पर्यटकहरू पनि आउने गर्छन्। हामीले केही पर्यटकहरू पनि देखिरहेका छौँ, तर ती पर्यटकहरू अब यहाँबाट बिन्दु जाँदैनन् अरे। अघि सुनिहाल्नुभयो, यहाँको एउटै आय स्रोत भनेको पर्यटकहरू। यो पर्यटन स्थल हो, आउँछन्, होटल व्यवसायी छ, होमस्टे छ, रेस्टुरेन्ट छ, सानो सानो मोमो थुक्पाको दोकानदेखि लिएर ठुलो रेस्टुरेन्ट होमस्टेसम्म यहाँ चलाउँछन् मानिसहरू। अनि यसमाथि नै निर्भर रहेका यी मानिसहरूको जीवन अब यो भोपालेले ब्लक गरेर राखेको छ, भोपालेको यो पहिरोले थुनेर बन्द गरेर राखिएको छ। किनभने आज आएका पर्यटकहरू यहीँबाट अब उनीहरू फर्किने बताइएको छ। आउनुहोस्, हामी केही पर्यटकहरूसँग यसरी कुराकानी गरेका छौँ, त्यो कुराकानी यस्तो छ, हेरौँ।
नाम आदेश शाह हो।
हुन्छ, यो कहिलेदेखि यस्तो भएको तपाईँलाई थाहा छ?
यो डिसेम्बरदेखि चाहिँ अब काम गर्नु थालेको थिएँ यहाँ। काम गरेकोदेखि चाहिँ डिसेम्बरदेखि लिएर अहिले लगभग 7-8, 8-9 महिना भइसक्यो कि 2-3 महिना त ठिकै थियो लगभग स्टार्टिङ कटिङ गर्दाखेरि। त्यहाँदेखि 2-3 महिनादेखि यता चाहिँ कन्टिन्यू माने कति बेला झरिहाल्छ यसको कुनै टुङ्गो हुँदैन।
अहिले त पुरा भर्टिकल देखिरहेछ, कि पहिलाको कस्तो थियो यसको?
पहिला त यस्तो कुनै यहाँनिर एकखेप आजभन्दा कमसेकम 15 वर्ष अगाडि एकखेप झरेको थियो। त्यति बेला डिपार्टमेन्ट हाम्रो बोर्डले त्यति बेला गरेर त्यहाँदेखि चाहिँ झरेको थिएन। तर यो अहिले 5-6 महिना भयो, त्यति बेलादेखि चाहिँ यो कन्टिन्यू झर्दैछ,
बिन्दु मार्गको निम्ति अब एकदमै ठुलो यो पहिरो देखिरहेको छ, कालेबुङ जिल्लाको भनौँ एकदम ठुलो पहिरो अहिले यहाँ देखिरहेका छौँ है।
एकदमै ठुलो। हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँहरू चालकहरू दिनरात वाहन चलाउनुहुन्छ जावतको लागि?
होइन, हामीले त यही चाहन्छ कि यो चाहिँ जसरी पनि छिटोभन्दा छिटो अपडेट होस् हो, कि कोही प्रब्लम नहोस्। अब जस्तो कि हामी गाडी त्यहाँनिर पास गर्दाखेरि चाहिँ हामीलाई नै यसरी उयो हुन्छ कति बेला त्यो आइहाल्छ, कति बेला माथिबाट पहिरो झरिहाल्छ, यो कसैलाई थाहा पनि हुँदैन। र त्यो सिग्नल पनि हुँदैन कि अब झर्दैछ है भन्ने खालको, एकैचोटि झरिहाल्छ।
राति गाडी कुद्छ यो बाटो?
राति त अब इमर्जेन्सीमा त त्यो बाहिरको मान्छे त हिँड्दैन, तर जस्तो कि हाम्रो गाउँले मान्छे जस्तो कि बिमारी भयो, हजुर र हाम्रो त अब हेल्थ सेन्टर त प्यारेन हो, जति पनि राति होस् दिउँसो होस् हामी त प्यारेनै लानुपर्छ, त्यहाँदेखि रेफर गऱ्यो भने चाहिँ बाहिर लान्छ।
एम्बुलेन्स भयो। त्यो समयमा यहाँ कोही सुरक्षाकर्मीहरू, कुनै लाइट या कुनै गार्डहरू यहाँ बसेको हुन्छ सुरक्षा दिन?
मतलब सुरक्षा चाहिँ अब ग्रेपको यहाँनिर ग्रेपको मान्छे चाहिँ हुन्छ यहाँनिर, तर उनीहरू सायद मेरो हिसाबमा चाहिँ उनीहरू आफ्नै उयसको लागि बसेको र यहाँको पब्लिकको लागि सुरक्षाको लागि त उनीहरू त बसेको त होइन जस्तो लाग्छ। हुन्छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
यो स्थिति छ मानिसहरूको, बिन्दु क्षेत्रमा बस्ने मानिसहरूको स्थिति यस्तो छ। तपाईँ कहाँ बस्नुहुन्छ?
यहीँ माथि हो हाम्रो घर, यहीँ माथि हो।
हजुर, यही पहिरोको माथिपट्टि?
हजुर।
यो पहिरोको माथिपट्टि पनि गाउँ छ?
हजुर, गाउँ छ।
यो खतरा हुँदैन? यो जाँदै गइसक्यो। यो पहिरोदेखि कति भित्र छ गाउँ त्यसो भए?
गाउँ तपाईँको यहाँदेखि 40 फुट भनेर अस्ति चाहिँ भन्नुहुँदै थियो, घर चाहिँ भेट्छ भन्नुहुँदै थियो हो।
अन्त अब अहिले चाहिँ घरहरू अलिअलि अब उयो हुँदैछ, घर क्र्याक हुँदैछ।
क्र्याक हुँदैछ।
हजुर हजुर।
यो माथिपट्टि कति घर छ?
हाम्रो दुई घर छ, त्यहाँदेखि अलिक माथि माथि छ। खास उयो चाहिँ दुई घरलाई पर्छ। हाम्रो यो जुन हाम्रो यो जमिन छ होइन, यो जमिन पनि अब हाम्रै हो हुनु चाहिँ।
ए तपाईँहरूकै जमिन हो?
हजुर।
अच्छा, यस्तो खतरनाक खतरा भइरहेछ, के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, हामीलाई अब सरकारले दिनुभएको अब डेभलप हो होइन, तर अब यसलाई इन्कार त गर्नु सकिँदैन। तर पनि अब यसको बारेमा भन्नुपर्दा चाहिँ अब यो चाहिँ छिटै है यसको चाहिँ सल्युसन भएको होस् भन्ने चाहन्छु है। किनभने हाम्रो नानीहरू पनि छ, अब घर मात्रै नभएर अब नानीहरू, मेरो नानीहरू अब यही बाटो हिँड्छ। अनि बिहान बिहानै हामी पुऱ्याउनु आउनुपर्छ, अनि लिनु पनि आउनुपर्छ है। अनि त्यस्तो अब अहिले हामीलाई त केही छैन, हामी त ठुलो मान्छे हो, जोगिएर हिँड्नु सक्छौँ होइन। अब रातितिर पनि डरै छ छन् चाहिँ पानीहरू आउँदाखेरि पनि। अनि यसको चाहिँ छिटोभन्दा छिटो सल्युसन भएको होस् भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु।
राति दुख बिमार भयो भने यही बाटो,
हजुर, यही बाटो हो, बाटो छैन अरू बाटो चाहिँ यही बाटो छ।
अरू बाटो छैन।
हजुर।
के गाउँ भन्छ त्यो माथिको गाउँलाई?
सुरुक भन्छ भन्नु चाहिँ।
सुरुक।
हजुर।
अच्छा, अरू ठाउँबाट जाने बाटो छैन?
तपाईँको तोदे जाने बाटो छ, तर हाम्रो यताको लागि हाम्रो लागि चाहिँ यही बाटो हो। तोदे चाहिँ निकै माथि हिँडेरै जानुपर्छ, त्यो उकालो छ होइन, हिँडेर जानुपर्छ, निकै टाढो हो हुनु चाहिँ।
अच्छा, हुन्छ। के नाम तपाईँको?
मेरो नाम सृजना राई।
हुँदाखेरि चाहिँ थुप्रै कुराहरू चाहिँ हामीसँग गरेको थियो होइन। हामीले यो जब जब यहाँनिर पहिरो जान्थ्यो त्यति बेला हामीले कम्प्लेन गर्न आउँदाखेरि चाहिँ उहाँहरूसँग कुरा राख्न आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्थ्यो भने तपाईँहरू जेसुकै गर्नुहोस् भन्ने कुराहरू पनि गर्नुभएको छ उहाँहरूले।
अच्छा, पहिला
पहिला थुप्रै कुराहरू भएर चाहिँ हामी चाहिँ मिडियासम्म चाहिँ आइपुगेको। अनि हामीले त्यही कारणले गर्दाखेरि चाहिँ हामीले डिएमसम्म गएर हामीले कम्प्लेन पनि गरेका छौँ।
ए गर्नुभएको छ?
हजुर, हामीले कम्प्लेन गरेका छौँ।
हजुर हजुर,
अनि तर पनि यहाँको यो समस्याको हल चाहिँ भइराखेको छैन।
भएको छैन।
अनि यो त अहिले सुरुवात मात्रै हो, यहाँनिर यो अलिकति मात्रै छ। यहाँदेखिको अब उतासम्म रोड बनाउँदाखेरि अझै यो समस्याहरू आउँछ। त्यही कारणले चाहिँ हामीले चाहिँ अहिले नै हामीलाई सुरुवातीमै हामीलाई यो समस्याको हल उहाँहरूले अहिलेदेखि नै गर्दै जानुभयो भने चाहिँ त्यहाँदेखि चाहिँ हामी उहाँहरूमाथि विश्वास गरेर हामी उहाँहरूसँग मिलेर कोअपरेट गरेर हामी काम गर्न दिन सक्छौँ। नत्र भने त हामीलाई डेभलप त चाहिएको छ त, तर यो प्रकारको यहाँनिर हामीलाई असुरक्षित भयो भने हामी कसरी डेभलप हामी गर्न दिन सक्छौँ, कसरी काम गर्न दिन सक्छौँ भन्ने चाहिँ हाम्रो गुनासो चाहिँ त्यो पनि छ।
जिल्ला प्रशासन समक्ष के अपिल गर्न चाहनुहुन्छ तपाईँ?
जिल्ला प्रशासनले हामीलाई यो समयहरूमा चाहिँ उहाँहरूले हामीलाई अहिलेसम्म कुनै पनि प्रकारको यहाँनिर आएर
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
त्यो प्रकारको सर्वे, त्यो प्रकारको सुरक्षा हामीलाई दिएको छैन। अनि हामी उहाँहरूसँग अपिल गर्न चाहन्छौँ, हामीलाई त्यसको सुरक्षाको प्रबन्ध कसरी हुन्छ उहाँहरूबाट त्यो हामी चाहन्छौँ।
अच्छा, एमएलए आउनुभयो यहाँ, हेरेर पनि जानुभयो, तपाईँलाई भेट्नुभयो, के भन्यो
एमएलए आउनुभयो, हेरेर जानुभयो। हजुर हजुर, के भन्यो एमएलएले?
एमएलएले? के भन्यो, के आश्वासन दियो तपाईँलाई?
एमएलएले चाहिँ भन्नुभएको छ कि अब ग्रेपले अब यहाँनिर धेरै अब सुरक्षासँग काम गर्नु भनेर भनेको छ। अन्त फर्दर यहाँनिर सरहरूसँग पनि बात गर्नुभयो, ग्रेपको सरहरूसँग पनि बात गर्नुभयो। अन्त उहाँहरूले बात गर्दाखेरि चाहिँ भन्नुभएको छ यहाँनिर अब लाइटहरू लगाइदिनु, यहाँनिर जस्तो प्रकारले अब उयो प्रोटेक्सनहरू चाहिएको छ त्यो यहाँ पब्लिक सर्भेन्टहरूसँग, यहाँ पब्लिकहरूसँग मिलेर सरसल्लाहसँग मिलेर काम गर्नु भनेको छ। तर अब यो ग्रेप को जुन चाहिँ काम गरेछ यो चाहिँ उनीहरूले मनमर्जी टाइपको काम गर्दैछ। हामीले यो काम स्टार्ट गरेको चाहिँ अब अफिसतिर जानु, ग्रेपसँग सरसल्लाह गरेको चाहिँ तपाईँको 1.5 इयर जति भइसक्यो।
अच्छा, 1.5 वर्ष भइसक्यो।
हजुर। अन्त यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एकजना सर आउनुहुन्छ, ग्रेपको सर आउनुहुन्छ, उहाँसँग सरसल्लाह के गरेको हुन्छ, उहाँको 3 महिना 4 महिना बाद उहाँ ट्रान्सफर हुन्छ।
ट्रान्सफर भइहाल्छ।
अन्त अर्को सर आउनुहुन्छ, अर्को सरले फेरि भन्नुहुन्छ त्यो सरले जेसुकै भन्यो त्यसलाई बिर्सिदेऊ, अब म तिमीहरूलाई जे भन्छु त्यो कुरा मान। अन्त त्यो कुरा उहाँहरूले भन्नुहुन्छ हामी तिमीहरूलाई प्रोटेक्सन दिन्छौँ, तिमीहरूलाई केही ड्यामेज भयो भने उयो के अरे अब
सुरक्षा दिन्छ, हेल्प गर्छ।
सुरक्षा दिन्छ, अन्त सबै मिलेर काम गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यहाँदेखिको उहाँहरू फेरि उहाँ फेरि ट्रान्सफर हुन्छ, फेरि अर्को आउनुहुन्छ। यहाँनिर तपाईँको लगभग 4जना ट्रान्सफर भइसक्नुभयो।
4जना।
हजुर।
यो माथि घर छ, घरहरूको अवस्था कस्तो छ अहिले?
घर क्र्याक भएको छ, जहिले पनि कोल्याप्स हुनसक्छ। अनि उहाँ मेरो दाजु हो, उहाँको घर छ, अनि त्यो घर त अझै धेरै क्र्याक भएको छ, त्यो यो पहिरोदेखि अलिक नजिक छ, त्यसले गर्दाखेरि त्यो घर चाहिँ निकै क्र्याक भएको छ, जहिले पनि कोल्याप्स हुनसक्छ। त्यसको पनि हामीलाई सुरक्षा चाहिएको हो कि उहाँहरूले के गर्नुहुन्छ?
दर्शकवृन्द, कुरा सुनिहाल्यौँ। भोपालेको पहिरो हेर्दा अघि सुरुमै मैले तपाईँलाई भनिहालेँ, हेर्दा परबाट सामान्य देख्छ तर वास्तवमा सामान्य छैन। यति ठुलो यति भयानक भइरहेको छ, यसले केवल आवजावतलाई मात्र समस्या बनाएको छैन, बिन्दुसम्म पुग्ने पर्यटकहरूलाई रोकेर मात्र राखेको छैन। अब यो माथिको जुन गाउँ छ, जुन घरहरू छ, त्यो एक एक गर्दै अब खतराको सङ्घारमा यो उभिएको छ। अनि यसको निम्ति विभिन्न यो अब ग्रेफमा उच्च अधिकारीहरू परिवर्तन भइबस्छन्। उहाँहरूले भन्नुभयो 1.5 वर्षसम्म ग्रेफका अधिकारी उच्च अधिकारीहरूसँग भेट्दै फेरि अर्को परिवर्तन हुन्छ, फेरि अर्को, फेरि अर्को परिवर्तन हुन्छ, अर्को, तर समस्या जहीँको तहीँ। अधिकारीहरू परिवर्तन हुन्छन्, समस्या अझ बढ्दै गइरहेको छ, अझ बढ्दै गइरहेको छ। भोलिको खतरादेखि आजै यी मानिसहरूलाई, यो गाउँलाई सुरक्षा दिन हो भने जिल्ला प्रशासनबाट तत्कालै यस ठाउँको निरीक्षण गरी यो ठाउँमा एमएलए को भिजिट भयो, एमएलएले भ्रमण गरेर गए अनि गइसकेपछि यहाँ जुन बिजुलीहरू जडान गरिनुपर्छ भनेर आश्वासन पनि दिए, तर एउटा मात्र लाइट लगाइएको छ। तत्काल राति अचानक के दुख बिमार परेर गाडीमा हालेर लिएर आउनु पर्यो भने कुन बेला कहिले पहिरो झर्छ, कहिले ढुङ्गा झर्छ, यहाँ ठुलो दुर्घटना हुनसक्छ। त्यसले गर्दा यस ठाउँको सुरक्षा अनि यस ठाउँबाट हिँड्ने मानिसहरूको सुरक्षाको निम्ति प्रशासन ग्रेफले यहाँ ठोस पहल चालेको हुनुपर्छ, ठोस कदम यहाँ चालिएको हुनुपर्छ भन्ने नै स्थानीयको भनाइ छ। हेर्दै गर्नुहोला highway channel.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की big freedom blind fold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नया stylish look. Visit Royal Oak near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak.
Sikkim सरकार डियर गणेश चतुर्थी बम्पर।
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
टिकट मात्र 500 रुपियाँ।
ड्र 19 सेप्टेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर 2025 मा 3 करोड विजेता आयुष उत्तम कुमार मुले। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
विदेशमा रोजगारीको सुनौलो अवसर।
लाहेज एन्ड सुल्तान एलएलसीमा सेक्युरिटी गार्डको लागि अन्तर्वार्ता हुँदैछ। यो दुबईमा काम गर्न चाहनेहरूका लागि राम्रो अपर्च्युनिटी हो। फ्रेसरले पनि आवेदन दिन सक्नेछन्। यहाँ स्यालेरी 52,400 हुन्छ। तपाईँले 12 घन्टा ड्युटी गर्नुपर्छ र महिनामा 30 दिनै काम गर्नुपर्छ। यो भेकेन्सीको लागि उमेर 22देखि 38 वर्ष, minimum class 10 pass, height 5 feet 6 inches and above र अङ्ग्रेजी भाषामा सामान्य कुराकानी गर्न सक्ने हुनुपर्नेछ। कम्पनीले बस्ने सुविधा र यातायात उपलब्ध गराउनेछ। Interview 27th August, Thursday, at Future Vision Consultancy, Siliguri. More details, contact Future Vision Consultancy, near ISKCON Mandir, ISKCON Road, Siliguri. Call 9800888286.